यो रङ्सिङ खोला पुलमाथि बनेको यो पुलको यतापट्टिको एरिया चाहिँ एकदमै भत्ती गएको छ। यसभन्दा पहिले मैले यहाँहरूलाई भिडियो राखेको थिएँ, यहाँहरू देख्न सक्नुहुन्छ। अझै पनि यहाँनिर यस्तो यो पुरै भत्किएको अवस्था छ। बिचमा यो ढुङ्गा मात्रै भरेर अनि छेउमा मात्रै पर्खाल लगाएको कारणले यो कमजोरी भएको हो। बिचमा अलिकति मसलासहितको मैला मसलासहितको हुनुपर्ने हो।
जम्मा भित्र केही पनि हाल्नु खानु बाहिर बाहिर
त्यही पनि हाम्रो एउटा यो बर्सातको समयमा तुरुन्तै यसकोबाट अलिकति भए केही सहयोग होस् भनेर यो माटोको राखिदिनु भएको रहेछ। त्यसको लागि धन्यवाद जसले पनि राखिदिनु भयो। हाम्रो स्थानीय सरकारलाई धन्यवाद, स्थानीय सरकारको वडालाई, हाम्रो नजिकै हुनुहुन्छ, उहाँले पहलमा भयो होला यो कुरा। तर पनि यदि ओह्रालो झर्दाखेरि चाहिँ एकदम सजिलो छ, एक्लै पनि आउँछ। उकालो चढ्दा चाहिँ लगभग एक्लैले नसकिन्छ जस्तो। तपाईँको बाइक एकदम राम्रो छ, तपाईँको एक्सपिरियन्स राम्रो छ भने एक्लै कोसिस गर्नुहोला, नत्र भने यो बाटो देख्न सक्नुहुन्छ एकदम ठाडो छ। यो लगभग होला 45 डिग्रीको एङ्गलमा होला यो यसको चढाइ भने। अब यसलाई तपाईँले यदि बिचमा गियर रोक्यो भने होइन, स्टार्ट बन्द भयो भने, ब्याक आयो भने, यदि रोक्न सकिने क्षमता छैन भने तपाईँले यसलाई चाहिँ यहाँ नआउनु होला, एउटा साथीसहित पछाडि ढक्का लगाउने साथीसहित आउनु होला। हेरौँ मैले के गर्न सक्छु, सक्छु कि सक्दैन, म अब कोसिस गर्छु। यस्तो अवस्थाको बाटो बनाएको छ। यही हो है अपडेट यहाँको। अब यो बर्सात सकिएपछि दसैँतिर सायद बन्छ होला, त्योभन्दा छिटो बन्ला जस्तो मैले मानिनँ यहाँ।